नेताले जनतालाई खाइसके। खास यो कुरा के हो भने माथि प्रमुख नेताहरू नै चोर भएको कारणले हो। मेन कुरा चाहिँ यस्तो महँगी बढेको छ, हरेक कुरामा चाहिँ करहरू बढेको छ। यो कसले गर्दा भन्दा नेताहरूले गर्दाखेरि हो। किन खुकुरी हाने मान्छेले? आक्रोश भएर हानेको नि त खुकुरी। किन गोली हान्छु भन्दैछ मान्छेहरूले? आक्रोश भएर। कुनै कुरामा चाहिँ हामीलाई चाहिँ सहुलियत छैन जनताको लागि।
बहुमतको सरकार नहुनु एउटा कारण हो। बहुमतको सरकार भएको भए यो समस्या आउन सक्दैन थियो होला। दोस्रो कारणमा चाहिँ तपाईँको अलि नेताहरूको कमजोरीपन देख्छु मैले। नेताहरूले जनताको गाँस बाँस कपासको चाहिँ ग्यारेन्टी गरिदिनु पर्ने। सरकारको कमजोरी चाहिँ आफ्नो देशको जनतालाई रोजगारीको सिर्जना गर्न नसक्नु, उद्योगहरू नखोल्नु मेरो विचारमा चाहिँ हो कि जस्तो लागेको छ।
बेरोजगारी छ, न केहीको सुविधा छ, बाटोघाटोको सुविधा छैन, खानेपानी सुविधा छैन, शिक्षा सुविधा छैन, स्वास्थ्य सुविधा छैन। यो भ्रष्टाचार भइरहेको छ भित्रभित्र। जति सत्ताधारीदेखि लिएर सब नेताहरूले भ्रष्टाचार गरेको छ भित्र।
महँगी धेरै बढिरहेछ, सरकारले कुनै तर्फबाट पहल गरेको छैन। त्यो कारणले गर्दाखेरि अहिले जनता चाहिँ सरकारप्रति आक्रोशित हुनु स्वाभाविक नै हो।
जुनसुकै विधेयक ल्याउँछ नि, बिना गृह कार्य गरिकन, बिना फिल्ड जमिनी हकिकत जसलाई भन्छ नि, त्यसलाई नबुझिकन, नसम्झिकन, न रिसर्च गरिकन, अनुसन्धान गरिकन फचुवाको भरमा ल्याउँछ। त्यही कारणले त्यो सरकारको त्यो डिग्रेडिङ भइरहेछ।